को होला। ती परदेशीहरूलाई माया सम्झना छ हाम्रो, र ती परदेशीहरूले पनि हामीलाई सम्झिरहेका छन्। यो गीतले भने जस्तो अनौठो अनौठो सपना देख्दो हो यो देशले, परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो। यही हो त्यो दुई हात जसले यो देश उचाल्न सक्छ, यो देश बनाउन सक्छ भन्ने कुरामा कुनै दुई मत छैन। आदरणीय दाजुभाइ दिदीबहिनी,
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। यो संगठन विस्तार शीर्षकमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू, के टाँसियो र मञ्चमा आसीन हाम्रा अगुवा श्रमदाताज्यूहरू, मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार हाम्रो अमिर मगरज्यू,
श्रमदाताज्यूहरू, यता तलतिर यही खालको सेतो टी सर्ट लगाएर विभिन्न खालका व्यवस्थापन र विभिन्न खालका चाहिने कार्यमा खटिराख्नुहुने स्वयंसेवक श्रमदाताज्यूहरू, यहाँका स्थानीय मैले मान्नुपर्ने आदरणीय आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जी, विभिन्न स्थानबाट प्रतिनिधिमूलक हिसाबले चाहिँ यहाँ आउनुभएका श्रमदाताज्यूहरू, प्रेमी अभिवादन, जय माटो भन्न चाहन्छु, जय श्रमदान। कराउनु पर्छ अब बेसरी कराउने हो, किनभने नेपाली मान्छे, नेपाली जनता सोझा मान्छे, हामी नकराएर नबोलेर गर्दाखेरि देश अलिक फटारले चलाएको हो कि जस्तो लाग्छ मलाई। यसो भएको कारणले आज हामी कराउनेछौँ बेसरी, तर मेरो स्वर चाहिँ अलिक सुकेको छ, धेरै कराएर होला। सबैभन्दा पहिला चाहिँ यहाँले मलाई गर्नुभएको सम्मानप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। व्यक्तिगत रूपमा चाहिँ म आफूलाई सम्मान नचाहिने मान्छे, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, मनाथे मर्दा के नै हुन्छ र देश सधैँ बाँचिरहोस्। मलाई बेसरी गाली गर, मलाई बेसरी गाली गर, तर यो देशलाई माया गर, नेपाली भई नेपाललाई उठाउनलाई श्रम गर भन्ने मैले एउटा गीत बनाएर गाएको छु। मलाई खासमा सम्मान चाहिँदैन है, त्यो खदाहरू मैले गरौँ लाग्छ यहाँ होइन, त्यसले गर्दाखेरि खदामाला यस्तो लगाउने मान्छे होइन म। त्यसो भएको कारणले मलाई सम्मान चाहिँ मलाई चाहिँदैन, तथापि तपाईँहरूले यो सम्मान चाहिँ श्रम संस्कृतिलाई गर्नुभएको हो भन्न चाहन्छु म। त्यसो भएको कारणले सम्मानका लागि, हाम्रो श्रम संस्कृतिका सम्मानका लागि यहाँहरूले देखाउनु भएको यो उत्साह, यो सम्मानप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। ठाउँको नाम नै रमाइलो छ। म पहिलोचोटि आउने मौका मैले पाएँ, साँच्चै नै रमाइलो लागिरहेको छ। र दुईटा बेलचा यसो गरेर राखेको रहेछ, म पनि यसो बेलचा उठाउनु पऱ्यो, कतै सक्छु कि। बेलचा होइन, रमाइलो लाग्यो तपाईँहरूको यो कार्यक्रमको सेटअप देख्दाखेरि खुसी भएँ। बेलचा सहित कार्यक्रम भइराखेको छ। नेपालको इतिहासमा बेलचा सहित औजार सहित कार्यक्रम श्रम संस्कृतिले मात्रै गरिरहेको छ। ताली बजाउनुपर्छ। हामी एकले अर्काको खुनको प्यासा बनेर त्यसलाई कुट्चा, त्यसलाई मार, गोली ठोक भनेर हतियार थमाउँदैनौँ। हामी हरेक युवालाई यो देशमा बेलचा थमाउँछौँ, गैँती थमाउँछौँ, कोदालो थमाउँछौँ, औजार थमाउँछौँ। किनभने यो मात्रै त्यस्तो एउटा हतियार हो जुन हतियारले भोकमरी नामको शत्रुलाई गरिबी नामको शत्रुलाई सदाको लागि नाश गर्न सक्छ। यो हतियारको नाम हो औजार। यो औजार उठाएर अगाडि बढिरहेको पार्टी नेपालको इतिहासमै पहिलो पार्टी श्रम संस्कृति पार्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुको स्वीकृति भए, तपाईहरुको मन्जुरी भए एकचोटि जोडले ताली बजाएर चाहिँ नि अनुमोदन गरिदिनु होला। धन्यवाद। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, औजारले मात्रै हाम्रो समस्या समाधान गर्न सक्छ, हतियारले होइन। एउटा कोदालोले, 50 रुपियाँको कोदालोले जे काम गर्न सक्छ त्यो 15 लाख 20 लाख पर्ने, 50 लाख पर्ने हतियारले, मेसिन गनले समाधान गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको भोकमरी, हाम्रो देशको अभाव, हाम्रो देशको गरिबी, हाम्रो देशको विभिन्न खालका चाहिँ आर्थिक अभावका कारणले उत्पन्न भएका विकृति विसङ्गति र लडाइँ झगडाहरूको अन्त्य गर्नका लागि अब एउटा शक्ति निस्किएको छ नेपालको इतिहासमा, नेपालको राजनीतिक पृष्ठभूमिमा यसरी निस्किएको छ, जुन निस्किएको शक्तिको नाम हो श्रम संस्कृति। यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन, यहाँ हुन्छ त केवल श्रमदाता हुन्छ। म तपाईँ जस्तै श्रमदाता हुँ। तपाईँले लगाइराख्नु भएको टी सर्ट र मेरो टी सर्ट हेरौँ है, केही फरक छ? छैन। अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै निम्ति मर्न सकौँ। पछिल्तिर लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यस्ता नाराहरू लेखिएका यो टी सर्टहरू लगाएर हामी सबैजना एउटै खालका मान्छे हौँ भन्ने भाष्य, भन्ने मान्यता, भन्ने सत्यतालाई खडा गरेर अगाडि बढिरहेको एउटै मात्र पार्टी हो श्रम संस्कृति। त्यस्तो पार्टीमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो पार्टीको नाराबाजी, यो पार्टीको जुलुसहरू पनि भइरहन्छ, त्यसमा तपाईँले हाम्रो पार्टीको झन्डा देख्नुभयो। नेपालको इतिहासमा नेता बिनाको पार्टी, कार्यकर्ता बिनाको पार्टी, केवल श्रमदाता सहितको पार्टी हो। नेपालकै इतिहासमा पानी, नेपालकै इतिहासमा आफ्नो पार्टीको झन्डा बिनाको पार्टी हाम्रो झन्डा हो त यो चन्द्र सूर्य अङ्कित झन्डा हो। यो चन्द्र सूर्य अङ्कित झन्डाका साथ हामी अगाडि बढिरहेको पार्टी, यस्तो पार्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। ताली बजाउनुपर्छ है। म मेरो कुरा राख्नुभन्दा पहिला अलिकति गीत गाउने गर्छु, अरूलाई पनि गीत गाउन लगाउँछु, होइन? गाउने हो, यहाँ पनि गीत गाउँ कि नगाउँ? ठाउँै रमाइलो छ झन्, यहाँ त झन् गाउनुपर्छ, होइन? तर यहाँ माया पिरतीको र रमाइलो खालको गीत भन्दा अलिकति सन्देशमूलक गीत, अलिकति भावनात्मक गीत गाउन मन लाग्यो मलाई। तपाईँहरू तयार हुनुहुन्छ गाउँ त गीत गाउनुहुन्छ? तपाईँ पनि यताकोले त गाउँदैन जस्तो छ है। म मेरो कुरा मात्रै एकहोरो राख्दिनँ, कहिले कहिले सोधि पनि रहन्छु, त्यसले गर्दा बातचित हो यो, मेरो भाषणभन्दा पनि बातचित हो। यता गाउने हो, नगाउने भने नगाउँ। ल सबैले गाउने हो भने एकचोटि भन्नु नि त, यहाँ भित्र त्यो गला बसिरहेको छ। ल मैले जे भन्छु त्यही भन्नु, जसरी भन्छु त्यसरी नै गाउनु ल, नलजाइकन देशलाई सम्झेर गाउनु ल। आज हामी परदेशीलाई सम्झौँ है त, रमाइलोबाट हुन्छ। ल यो देशले उपस्थित मध्ये 20% मात्रै गाउनुभयो है, थोरैमा 80%ले गाउनुपर्छ। पर पर सुनिँदैछ, यसो गर्नु त यसो सुनिँदैछ है। ल राम्रै छ हाम्रो साउन्ड सिस्टम, सबैले गाउँ है। को कसको घरमा घरको सदस्य अहिले चाहिँ नि विदेशमा हुनुहुन्छ, एकचोटि हात उठाइदिनु त।
कसको छोरा होला, कसैको होइन, कोही कोही न कोही छ त्यहाँ पक्कै पनि विदेश थुप्रै है, आधीभन्दा धेरै मान्छेको के अरे तपाईँको आफन्त विदेशमा छ। त्यो विदेशी परदेशी होइन, परदेशमा दुःख गरेर हामीलाई पैसा पठाएर हामी भात खाँदैछौँ, त्यो अन्नदाता है, त्यो पैसा पठाउने मान्छेहरूलाई सम्झेर हामीले उहाँहरूलाई समर्पण गरेर एउटा गीत गाउँ है त। ल हुन्छ। यो देशले फेरि सबैले गाउन ल, नलजाइकन। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। फेरि मनबाट गाउनु ल, मनबाट गाउनु ल, त्यो परदेशीलाई सम्झेर गाउनु है, जो तपाईँको लागि दुःख गरिरहेको छ नि विदेशमा, उसलाई सम्झेर गाउनुहोस्। लाज लाग्छ भने आँखा बन्द गरेर गाउनुहोस्। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। आमाले तिमीलाई कुरिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, खेतबारीले तिमीलाई नै खोजिरहेको होला। अनौठो अनौठो सपना देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। साँच्चै नै परदेशीलाई सम्झिनु भयो। 1 करोडको आसपासमा आज नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारैभरि, खाडी मुलुक, दक्षिण कोरिया, मलेसिया, कोही अमेरिकामा पनि छन्, कोही अस्ट्रेलियामा छन्, यी सारा तपाईँको चाहिँ देशहरूमा पसिना बगाउन जाने ती परदेशीलाई हामी यहाँबाट सम्झन चाहन्छौँ। यो देशमा हामीले किन गरी खान सकेनौँ? हामीले यही देशमा बसेर आफ्ना केटाकेटी किन पढाउन सकेनौँ? हामीले यही देशमा बसेर बिरामी हुँदाखेरि उपचार गर्न सक्ने आर्थिक अवस्था किन बनाउन सकेनौँ? अब हामी आफूले आफैलाई प्रश्न गर्ने बेला आएको छ आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि ती परदेशीहरूलाई माया सम्झना छ हाम्रो, र ती परदेशीहरूले पनि हामीलाई सम्झिरहेका छन्। यो गीतले भने जस्तो अनौठो अनौठो सपना देख्दो हो यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादुल्की लाग्दो हो। झसङ्ग झस्कङ्ग झस्किँदै आधा रातमा उठेर तपाईँलाई सम्झिरहेको छ त्यो परदेशी है। तपाईँको छोरा होला त्यो परदेशी, तपाईँको श्रीमान होला त्यो परदेशी, तपाईँको छोरी होला त्यो परदेशी, तपाईँको बुहारी होला त्यो परदेशी। त्यो परदेशीको पीडा अब हामी सबैले महसुस गर्नुपर्छ। जुन परदेशी वर्षौंदेखि तपाईँको समृद्धिको लागि, तपाईँको सुखको लागि आफूलाई अरूको नोकर बनाएर कजिएर अरूको कुटाइ खाँदै, अरूको भनाइ खाँदै काम गरिरहेको छ। तपाईँले फोन गर्दाखेरि सन्चै छु, हो म त राम्रो छु भन्छ, तर विदेशको बसाइ कस्तो हुन्छ भन्ने कुरा हामी यहाँ आधीभन्दा धेरै विदेशमा बसेर आउनेहरूलाई थाहा छ, छैन? के भएर त्यस्तो भयो त हाम्रो देश? के भएर त्यस्तो भयो? म आज प्रश्न गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म प्रश्न गर्न चाहन्छु, नमन गर्दै म के प्रश्न गर्न चाहन्छु, अब हामीले विचार गर्नुपर्ने दिन आयो। यो देशमा शान्ति सुव्यवस्था, यो देशमा आर्थिक उन्नति, यो देशमा विकास समग्रमा भन्दाखेरि हुन नसक्नुको कारणले गर्दाखेरि ती परदेशीहरू आज परदेश जानु परेको छ। तपाईँ हामी पनि कतिले कोरियन भाषा सिकिरहेका छौँ होला यहाँनिर जेन्जीहरूले है, कोही भर्ती लाग्नको लागि मुटु फुटिन्जेल कुदिरहेका छौँ होला, कोही भिजा एप्लाई गरेर भर्खर आएको छौँ होला, कोही परदेशबाट आएको भर्खर भोलि जानुपर्ने, एक महिनापछि जानुपर्ने भन्ने स्थितिमा होला। त्यसो भएको कारणले गर्दाखेरि सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब हामीले समीक्षा गर्ने दिन आयो, अब हामीले विचार गर्ने दिन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी विचार गर्छौँ त? सबैजनालाई म भन्न चाहन्छु, हामी विचार गर्छौँ त? हो, अब हामीले विचार गर्नुपर्छ। श्रम संस्कृति भनेर हामी आएका छौँ। के हो यो श्रम संस्कृति? म अलिकति राख्न चाहन्छु। राजनीतिक रूपमा विकृति, सामाजिक रूपमा विकृति, विभिन्न रूपमा विकृतिहरू फैलिएको यो देशलाई सुसंस्कृत देश बनाउनका लागि, संस्कृतिको देश बनाउनका लागि निस्केको एउटा चेतना र पसिनाको अभियान हो श्रम संस्कृति। हामी कुरा मात्रै गर्दैनौँ, औजार पनि चलाउँछौँ। हामी औजार मात्रै चलाउँदैनौँ, एकहोरो हामी कुरा पनि गर्छौँ। चेतनाको अभियान हो यो। जुन चेतनाको अभियानले सही र गलत बीचको फरक छुट्याउनुपर्छ, दिन र रातको बीच छुट्याउनुपर्छ, फरक छुट्याउनुपर्छ, असल र खराब बीचको फरक छुट्याउनुपर्छ भन्छ। त्यो चेतनाको अभियान हो श्रम संस्कृति। म यो श्रम संस्कृतिमा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडेर आउनु। आर्थिक उन्नतिको अभियान हो श्रम संस्कृति। श्रम नगरिकन आर्थिक उन्नति हुँदैन। अहिले भर्खरै हामीले 1 करोड हाम्रा परदेशीहरूलाई सम्झ्यौँ। ती परदेशीहरूले कसरी तलब पाइराखेका छन् त, पैसा हामीलाई कसरी पठाइरहेका छन् त भन्दाखेरि त्यहाँ उहाँहरूले श्रम गरिराख्नु भएको छ। श्रम नै हो समृद्धि। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर पसिना बगाएर मात्रै हामीले चाहिँ खेतमा केही उमार्न सक्छौँ, माटोमा केही उत्पादन गर्न सक्छौँ, निर्माण कार्य गर्न सक्छौँ भन्ने चेतनाको अभियान हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि श्रमदाता बनेर जोडिनुहोस्। एउटा गफ गरेर खाने मान्छे दिनभरि यताको कुरा उता, उताको कुरा यता काटेर सेटिङ पनि मिलाएर चाहिँ तपाईँको आफ्नो जीवन चलाउन चाहने मान्छेलाई पौरख गरेर, गफ गरेर होइन, दलाली गरेर होइन, मेहनत गरेर परिश्रम गरेर खानुपर्छ भनेर एउटा गफाडी र बेइमान मान्छेलाई इमान्दार बनाउने संस्कृति हो श्रम संस्कृति। देशको मतलब छैन, पेटको मात्रै मतलब छ। मेरो पेट भरे भइगयो, मेरो केटाकेटीको पेट भरे भइगयो, मेरो घर ठुलो भए भइगयो, मसँग गाडी घोडा र ब्याङ्क ब्यालेन्स भने भइगयो, देश भाडमा जाए भन्ने खालको स्वार्थी सोच विचारको विरुद्धको एउटा चेतनाको अभियान हो श्रम संस्कृति। श्रम संस्कृतिले हामीलाई इमान्दार बन्न सिकाउँछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। साथै श्रम संस्कृतिले हामीलाई स्वार्थी होइन, यो देशका लागि पनि सोच्ने देशभक्त नेपाली बन्न सिकाउँछ। यहाँहरूलाई लाग्ला एउटा चुनाव चिन्ह लिएर आयो, होइन, चुनाव चिन्ह लिएर आयो अनि भोट माग्यो गयो भन्ने मात्रै नलाग्न के अरे त्यस्तो नलागोस्। म यहाँहरूलाई भन्न चाहन्छु, यो चेतनाको अभियान हो। यो गफमा मात्रै सीमित छैन।
जहाँ जहाँ हाम्रा समितिहरू बनेका छन् ती समितिहरूले थोरैमा पनि सरसफाइका कार्यक्रमहरू गरिरहेका छन्, निर्माणका कार्यहरू गरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनाउने अभियान हो। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। यो भत्किन लागेको देशलाई, अरूले भत्काएको देशलाई, अरूले जलाएर नष्ट गरेको देशलाई हामीले अब पुनर्निर्माण गर्नुपर्छ भन्ने एउटा तपाईँको चाहिँ नि देश पुनर्निर्माणको, देश जागरणको अभियान पनि रहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। तपाईँहरू देशका लागि काम गर्न तयार हुनुहुन्छ कि पेटको लागि मात्रै गर्ने? पेटको लागि चाहिँ जन्तु जनावरले मन पनि गर्न सक्छ है, चरा मुसा फट्याङ्ग्रा किरा यी सारा कुराले आफ्नो पेट पाल्न सक्छ ब्रह्माण्डमा। तर हाम्रो अगाडि हामी मान्छे भएको कारणले देश पनि छ, त्यो देश पनि पाल्नुपर्छ। म भन्न चाहन्छु, म सम्पूर्णलाई विनम्रताका साथ दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, हप्ताको 6 दिन आफ्नो पेटको लागि काम गर्नुहोस्, कम्तीमा हप्ताको एक दिन देशको लागि निस्कनुहोस् त। तपाईँ हामी 3 करोड नेपालीले है हप्ताको एक दिन मात्रै देशको लागि श्रमदान गर्यौँ भने पनि हाम्रा विकासका योजनाहरू आज जुन तपाईँको चाहिँ गतिमा बिस्तारै विदेशी ऋण र अनुदानको भरमा गइरहेको छ, ती विकासका योजनाहरूको रफ्तार 100 गुणाले बढेर चाहिँ जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँहरू देशका लागि काम गर्न त चाहनुहुन्छ? म प्रश्न गर्न चाहन्छु, तपाईँहरू देशका लागि काम गर्न चाहनुहुन्छ? यदि त्यसो भने तपाईँको जाँगरिला र तपाईँको देशका लागि पसिना बगाउन सक्ने पौरखी हातहरू हेर्न चाहन्छु। दुईटा हात यसो गरेर देखाउनु त कतिजनाले आउँदो रहेछ? सबैजनाले हात उठायौँ हामीले? हो, दुईटा हात पनि यसो उठाउन सक्दैनौँ भने हामीले देशका लागि केही पनि गर्न सक्दैनौँ है। देशका लागि यसो गरिदिनु त एकचोटि। हो, यो हातहरू हेर्न चाहन्छु म, यी हातहरू हेर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बनेन है, नेपाल त यस्तै हो, नेपालमा त केही हुँदैन, ए नेपाली समय 12 बजीको मिटिङमा 2 बजी जाँदा पनि हुन्छ, नजाँदा पनि हुन्छ भन्ने खालका यो खालको चाहिँ तपाईँको गलत भाष्यहरूलाई अब हामी तपाईँको चाहिँ अन्त्य गरेर अब नेपालमै हुन्छ सब थोक, नेपालमै हुन्छ सब थोक। त्यो सब थोक बनाउनका लागि, त्यो सब थोक सम्भव बनाउनका लागि मसँग दुईटा हात छ भनेर तपाईँले देखाइदिनुहोस्, फेरि देखाइदिनुहोस्, फेरि देखाइदिनुहोस्, 10 चोटि देखाइदिनुहोस्, 20 चोटि देखाइदिनुहोस्। यही हो त्यो दुई हात, होइन? यही हो त्यो दुई हात जसले यो देश उचाल्न सक्छ, यो देश बनाउन सक्छ भन्ने कुरामा कुनै दुई मत छैन। आदरणीय दाजुभाइ दिदीबहिनी,